चाहियो चामल चाहियो
चामल चाहियो, म दिन्छु चामल।
3 करोड लगिन् रे एकै रात।
कति चामल चाहियो?
खानाको लागि।
कति बोरा चाहियो चामल?
कति बोरा चाहियो? प्रत्येक घरको दुधनु बोरा चाहियो त।
प्रत्येक घरलाई दुई बोरा चाहियो।
कहिले पठाउँछ?
एक हप्ताभित्र पठाउँछु म।
एक हप्ताभित्र 80 बोरा।
80 बोरा चामल पठाउँछु।
80 बोरा चामलको फेरि तरकारी पनि चाहियो त।
तरकारी के के चाहिन्छ?
चाहियो मासु, खसी खसी।
मासु, के को मासु?
राउटेहरूको भिडमा पुगेको रहेछ ऋषि धमला। के चाहिएको छ तपाईँलाई भन्दा त राउटेको राजा त के भन्छ, हामीलाई चामल चाहिएको छ। कति चाहिएको छ? हामी 80 गर्छौँ, 80 बोरा चाहिएको छ। ल भयो, अब के चाहिएको छ? हामीलाई तरकारी पनि चाहियो। हेर्नु त बिचराले हिँडिहाल्यो नेपाली जनताले ठुलो कुरा त माग्दो रहेनछ नि। त्यो माकुने बिचरा गरिबले त्यस्तोले त्यत्रो खान सक्छ? रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ भन्ने मास्टर माइन्डले प्रचण्ड हो क्या। केटाहरू कुरै बुझ्दैन कि क्या हो गाठे, म छक्क पर्छु हो।
उनै भन्दैछन् त
गोर्खाको अलिक लेट हुन्छ कि क्या हो?
3 करोड लगिन् रे एकै रातमा।
मन्त्री त दिए बन्दुक हो गया हल्दार। मिडियाका साथीहरू चाहिँ हर्क साम्पाङ र सुरेन्द्र केसी उग्र रूपमा आम्ने सामने भए। ल हेर्नुहोस् अब, ल ल, this is bad. जापानको दूतावास कुखुराको गुण जस्तो छ भनेर इन्डियन दूतावासमा पुगेँ। सर यो कोठामा पिएल सिंह एक वर्ष आएर सुतेको थियो भन्छ त हरामीहरू। यिनीहरूको त ससुराली पो रहेछ यो दूतावास भन्ने त, एउटा जोक जस्तो बनायो क्या यिनीहरूले देशलाई। बालेन शाह र धरालको हर्क साम्पाङ चाहिँ लोकतन्त्रको बगैँचामा फुलेका फुल भन्थ्यो होइन। अब अहिले हाम्रो हर्क साम्पाङलाई लखेट्ने त्यहाँको धरानको स्थानीय नेता माओवादी के होइन, फुल्यो त फुल, अनि फुल्यो त फुल।
हो, उपमेयर माओवादीकै हो।
यिनीहरूले मार्सी धान चामल खाएर न दुर्गा प्रसाईलाई जनजनले चिनेको, त्यसपछि एमाले केन्द्रीय कमिटीमा लगेर चाहिँ टाँसिदियो। जसपाको हकमा चाहिँ उपेन्द्र यादवमाथि दुर्व्यवहार, ठुलो दुर्व्यवहार गरेको छ यिनीहरूले। खड्गै ओलीले चाहिँ सबैभन्दा बढी दुर्व्यवहार गरेको छ, किन हो म त्यो बुझ्दिनँ। हामी यसरी गोडमेल गरिरहेको हुन्छौँ, हर्कलाई भने पनि यहाँ बालेलाई भने पनि उनीहरू हामीलाई त दुश्मन लेखेर चाहिँ स्ट्याटसले देखेर स्ट्याटस लेखेर हिँड्छन्। 2 महिनामा लत्याक लुतुक भयो कि भएन नि धवल शमशेरहरू राजा ल्याउने होइन यिनीहरू, यिनीहरूकै कारणले राजाको त्यो हाल भएको हो नि त। हुँदा हुँदा भोजपुरमा पनि युनिभर्सिटी चाहियो यिनीहरूलाई। ल हेर्नुहोस्, भोजपुर क्याम्पसमा म 20 वर्ष पछाडि भोजपुर क्याम्पसमा पुगेको थिएँ, कहिले हो म हुँदाखेरि कस्तो चाहिँ त्यो गुलाबको फुल जस्तो थियो त्यो क्याम्पस त्यहाँको। अहिले त किङ्रिङ उत्तानो परेर बसिरहेको छ त्यहाँ त। यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो अरे क्या। तपाईँहरू जस्तो युवाहरूलाई बिकिनीसँग के मतलब, केही मतलब छ र? बिकिनीभित्र के छ तपाईँहरूलाई चासो त्यहाँ हो नि। युवाहरूलाई त्यो बच्चाले स्तनपान गरेको कुरामा केही पनि चासो छैन, स्तनसँग चाहिँ चासो छ उसलाई। यो नाटक हो भाइ, जिन्दगी एक नाटक है। त्यो यी सुवाट हुन् कि लुवाट हुन्, यिनीहरू के खान्छन् यिनीहरू, किन यिनीहरू मरिहत्ते गर्छन् भनेको त करोड करोड गोद्दार छन् त्यहाँबाट केटाहरू। पेरिसबाट चाहिँ धम्क्याउँछ अरे, राजदूत साहब मलाई लिने एउटा गाडी पठाउनुहोस्, मलाई चाहिँ बेल्जियम घुम्नु छ भन्छ अरे। अब उनीहरूको बाध्यता के रहेछ भने बिचरा एउटा गाडी पठाउनु पऱ्यो भने सोध्नु पर्ने रहेछ। ल गाडी पठा भन्दैमा गाडी पठाउने कुरा हुँदो रहेछ, तपाईँलाई जागिर खानु सकेको छैन भन्छ अरे फेरि त्यहाँबाट।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
कर्मचारी र राजनीतिक नेतृत्वमाथि छानबिन गर्न भनेर सरकारले जुन समिति बन्यो कि भिजिट भिसा प्रकरणमा पूर्व मुख्य सचिव शङ्करदास नेतृत्वको यो समिति, त्यहाँ फेरि कर्मचारीहरू नै छन्, गृहका सचिव छन्, श्रमका सचिव, सङ्घीय मामिलाका सचिव छन्, परराष्ट्रका सचिव। अब कर्मचारीहरूको मिलेमतो राजनीतिक नेतृत्वसम्म पहुँचवाला भयो, त्यस कारणले चाहिँ त्यहाँ भन्ने कोणबाट यो रासोपा राप्रपा लगायतले प्रश्न खडा गर्दै गर्दा सरकारले जुन खालको समिति बनायो यो समिति गठनलाई लिएर उनीहरू असन्तुष्ट छन्। किन डाक्टर साहब यो समितिप्रति असन्तुष्टि जनाउनै पर्ने खालको छ?
अब यो समितिको त अर्थै केही भएन नि त। दुधको साँची बिरालो भन्ने कुरा के हो र? गृह अन्तर्गतको फटाइ हो, अनि
गृहका सचिव त्यो समितिका सदस्य।
त्यसबाट के आउँछ र? त्यसको केही अर्थ छैन। अब अन्तिम रूपमा यिनीहरूलाई यो सब अपराध बापत जसरी दण्डित गरिनुपर्ने हो त्योभन्दा अर्को विकल्प बाँकी रहे जस्तो लाग्दैन मलाई। यिनीहरूले कुनै कुराबाट पनि आफू दोषभागी भएको हुनाले दोषबाट मुक्त हुनुपर्छ, जनतासँग क्षमा माग्नुपर्छ, आफूले गरेको बेइमानीका लागि पश्चाताप गर्नुपर्छ भन्नेतर्फ यिनीहरू भए जस्तो बुझिँदैन क्या। यिनीहरूको विचारमा उनीहरूले केही गल्ती गरेका छैन। गल्तीको प्रश्न उठाइयो भने पनि त्यसमा लिपापोता गरेर भए पनि गल्ती नगरेकै पुष्टि गर्नमा जुन आत्मरति उनीहरूले गर्न चाहेको देखियो। अब यो त कतिपयले यो प्रचण्ड र देउपाको पनि मिलीभगत भन्ने कुरा छ। प्रचण्डले किन दुई सूत्र भन्ने कुरा गर्थे नि, यहाँ भन्ने छ। अब यो मान्छे आफै अब त्यो स्वर्णिम वाग्लेले कसले भनि नै राखेछ, यो आफै नियुक्ति पर्खेर बसेको होइन।
अनुसन्धानको राडारमा छन् यिनी भन्ने एउटा प्रश्न। दोस्रो, ती भट्टराई जो छन् ती चाहिँ गृहमन्त्रीका मर्निङ वाकका पार्टनर हुन् भन्ने खालको
अब जे भने पनि भयो क्या, अब यो चाहिँ विश्वासको सङ्कट हो। पार्टनर हुँदैमा अब लसपसै हुन्छ भन्नु त के भएर होइन, तर विश्वासको सङ्कट चाहिँ छ यहाँ। त्यसकारण विश्वास सङ्कटको जो कालो बादल हो त्यसलाई हटाउनको लागि त वर्षा नै हुनुपर्ने हुन्छ, अनि मात्रै आकाश सफा हुन्छ। आज काठमाडौँको आकाश कति सफा छ त ल हेर्नु त, किनभने रातभरि पानी पर्यो।
छ्याङ्ग छ।
त्यो पानी पर्न नसक्दाखेरि नै यहाँ चाहिँ पल्युसन, प्रदूषण इत्यादि चाहिँ डरलाग्दो प्रकोप थियो 2 महिना अगाडि, अहिले छ्याङ्गै आकाश उग्रिरहेछ। भनेपछि जे टाटो जे दाग मान्छेको शरीरमा, नीति निर्माताहरूको शरीरमा लाग्यो, त्यो पखाल्नको लागि त उपयुक्त विधि नै चाहिन्छ। त्यो दलदाल गरेर त जाँदैन, त्यो उपयुक्त विधि नै हुन्छ। त्यो कति गाढा छ भन्ने कुराले पनि भर पार्छ। कति फोहोर साबुनले नजाने हुन सक्छन्, त्योभन्दा कडा उपाय गर्नुपर्ने हुन्छ। यो चाहिँ कडा उपाय गर्नुपर्ने विषयमा पर्यो, किनभने हामीले पटक पटक भनिआएको सबैभन्दा धेरै चाहिँ माओवादीकै पालामा त्यहाँ फटाइ भएको छ अरे र त्यसको जनकै नारायण काजी भन्ने छ।
अनि फेरि अलि अगाडि प्रचण्डले चाहिँ त्यहाँ त्यो हुँदो रहेछ, नारायण काजी र मैले चाहिँ रोकेका थियौँ, त्यो प्रारम्भिक तौरमा त्यो अभिव्यक्ति आएको थियो। पछि 64देखिको समस्या भन्थे, तर जति बेला ठ्याक्कै सुरुवात थियो त्यति बेला त त्यहाँ नारायण काजी र मैले चाहिँ यो रोकेका थियौँ, अहिलेको सरकारले फेरि चलाइदिएछ, यो खालको अभिव्यक्ति थियो नि त त्यति बेला प्रचण्ड।
त्यही त राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन। That is politics. यसको मतलब नत्र भने प्रचण्डले यो उल्टो बाटो लिने नै थिएन नि हाउस अवरोधको सन्दर्भमा। उनलाई त राम्रो मसला थियो, रासोपा र राप्रपाका केटाहरूलाई फायर गराइदियो, आफू पछाडि बसेर गोली चलायो, कति राम्रो भएको थियो त उनलाई। त किन उनले चाहिँ यो युद्ध विराम गरे त? किन सिज फायर भयो त? जस्तो डोनाल्ड ट्रम्पले सिज फायर गर्न लगायो भन्ने छ नि, किन हाने किन लगाए त? मान्छे के भन्दैछन् भने त्योबाट उनलाई चाहिँ नोबल प्राइज चाहियो अरे क्या। किन चाहिएको त्यो बुढालाई नोबल प्राइज फेरि?
पाकिस्तानले त सिफारिसै गरिदिएको छ, अब सिजफायरसम्म पुग्नुपर्ने परिस्थिति चाहिँ त्यो स्ट्रेट अफ हर्मिज र कतारमै जब चाहिँ लाग्यो इरान, त्यस पछाडि त हैट भनेर जागे भन्दैछन्।
होइन, कतारको त मेरा साथीहरूले हिजो फोन गरिरहेको थिए, दोहाबाट नै मेरा साथीहरू छन् त्यहाँ, जनक चौहान र राजेन्द्र कार्की, अरू साथीहरूसँग मेरो लामो हिजो संवाद भएको थियो। केही भएको छैन त्यहाँ, एक दुईवटा हालेको छ इरानले, त्यसले छोएकै छैन। कि यसबाट पनि यो कुरा बुझिन्छ के भने इरानी परराष्ट्र मन्त्रीले शान्ति प्रक्रियाको लागि युद्धविरामको लागि सहयोग गरेकोमा हाम्रो तर्फबाट धन्यवाद छ पनि भनेको छ। भनेपछि उनीहरूको बिचमा इनिमिटी पनि छैन, यसले कुनै क्षति पनि पुर्याएको छैन भन्ने कुरा त छाङ्गै छ। सबै प्रोपोगेन्डा मात्रै। अहिले यो सोसियल मिडियाले पनि बिगार्यो। मैले पहिला एउटा इजरायलको साथीको भिडियो पनि उदाहरणमा ल्याएको थिएँ। उनले के भन्थे भने तपाईँहरूले जे सुन्नुभएको छ त्यो अनुसार इजरायलै सिद्धियो भन्ने छ, म इजरायलबाटै यो कुरा बोलिरहेको छु, वास्तवमा इजरायलमा के पनि भएको छैन भनेर। भनेपछि सोसियल मिडियाले पनि धेरै नै मिसलिड गर्यो, एआईले कैयौँ कुराहरू गर्छ। अब अमेरिकाले इरानमा हानेको भन्ने कुरा पनि बा एआई मात्रै हो, झुटो मात्रै हो कि
अब राष्ट्रपतिले नै अब आधिकारिक रूपमा सामाजिक सञ्जालमा लेखेर हाने, यो गरे त्यो गरे भनेर अब अफवाह फैलाइदिन्छन् भने त अब के गर्न सकिन्छ?
होइन। त्यो त अब हाम्रा पनि त अब मन्त्री प्रधानमन्त्रीहरू राष्ट्रपति जस्तै त हुन्, के के भन्दै हिँड्छन् हामी देखिरहेछौँ। त्यस कारण भित्रभित्र उनीहरू एउटा कुरा गर्छन्, बाहिर बाहिर उनीहरू प्रक्सी वार भनेकै त्यही हो। नरेन्द्र मोदीले पनि के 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 स्ट्राइक के के भन्थे नि, के के अरे त्यो खोइ त लेजर एट्याक कि के भन्ने गरेको थियो नि एकचोटि नरेन्द्र मोदीले पनि काश्मीर इत्यादितिर, त्यो सबै गफ थियो। अब उनीहरूको लडाइँ पनि गफै जस्तो बुझिन्छ। जुन पहलमान घटना भयो त्यो घटनाबाट मान्छेको ध्यान डिट्र्याक्ट गर्नको लागि त्यो आक्रमणको नाटक रचेको हो कि जस्तो देखिन्छ। कतिपयले त्यो घटना आफै पनि सरकारले गराएको हो कि पनि भनेका छन्। तर अनौठो के छ भने त्यो पाकिस्तान आक्रमणपछि पहलगामको घटना अचानक सेलायो, सोसियल मिडिया पनि सेलायो, अनि पीडा छैन त त्यसो भने त्यहाँ।
बरु डोनाल्ड ट्रम्पले मैले युद्ध विराम गराइदिएँ भने श्रेय लिए, दुवैजना चुप लाग्नु भने सिद्धि।
त भने चाहिँ यस्तो हुन्छ, राजनीतिमा चाहिँ जे कुरा चाहिँ भनिन्छ त्यो गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन।
अनि यहाँ अहिले जे गरियो त्यो चाहिँ अहिलेलाई यसो थामथुम गराउने प्रयत्न जे खालको उ रह्यो डाक्टर साहब, यो खालको समितिले काम गर्दैन भनेदेखि अब रासोपा र राप्रपाले निरन्तर अवरोध भनिराखेकै छन्, त्यो गरिराख्ने हो। प्रधानमन्त्रीले चाहिँ अब म माथि बरु आलोचना सहन्छु, संविधानमाथि त अब सही छैन, यी खालका अभिव्यक्ति दिइरह।
ठिक छ, संविधानमाथि कसलाई सही छ र? त्यसो भने विमानस्थलमा जुन कुरा भयो अनि भुटानीमा जे कुरा भयो, यो चाहिँ संविधानको पक्षमा छ कि विरुद्धमा छ? उहाँले जसरी हाउस विघटन गर्नुभयो त्यो संविधानको पक्षमा हो कि विपक्षमा हो त? यिनीहरू उही हाम्रो सुनिल शर्माले भने जस्तो यी सुवाट हुन् कि लुवाट हुन्, यिनीहरू के खान्छन् यिनीहरू? मलाई पनि मिरा बस्नेत बनाइदिने हो कि
मिरा बस्नेत कि रेखा बस्नेत
खोइ के यस्तै नाम थियो नि त्यो छाडा बोल्ने।
टिकटकरवाली, उनलाई लगेर अब राखिराखेको छ। यो समितिले चाहिँ अब प्रश्नहरू खडा गर्यो भने आगामी दिनमा चाहिँ अब यस्ता खालको यो समिति जे बन्छ नि डाक्टर साहब, योभन्दा अगाडि कैयन यी चाहिँ जनयुद्ध ताकने, त्यसको कुनै अर्थ छ? यो समिति यसो 2-4 दिन यसो गर्ने त्यो गर्ने, 3 महिना जति यिनले नि जागिर खाने, त्यस पछाडि लाहापाहा लाग्ने, त्यो कार्यान्वयन तहमै आउँदैनन् नि होइन यस्ता खालका समितिहरू बने पनि,
त्यो त टाइम बाइङ र त्यो अन्तर्विरोधलाई तत्कालका लागि पानी छम्किने हिसाब हो त्यो। त्यसबाट परिणाम कुनै पनि आउँदैन। ल्याउनै पर्यो भने अनि यो रवि लामिछानेवाला छानबिन गरेको थियो नि, त्यो त उच्च स्तरमा थियो।
संसदीय समिति नै
संसदीय समिति रवि लामिछानेलाई सिद्ध्याउनु थियो, त्यो एक्सनमा आयो। त्यो हेर्ने हो भने एक्सनमा आउन पनि सक्ने भयो। अहिलेसम्मको अरू चाहिँ प्रतिवेदनहरूको कुरा गर्ने हो भने त लेखै समितिले व्हाइट बडीमा देउपाले चाहिँ 4 अरब 35 करोड बजाएको भने होइन, खै त।
हो, त्यो कार्यान्वयन ल्याउन पनि सक्दैन। अनि यो रासोपाले जे खालले उच्च स्तरीय त्यो संसदीय वा न्यायिक समिति भन्दैछ, त्यो अब यिनीहरूले त यथास्थितिमा गठन गर्न सक्ने सम्भावना देखिएन। भनेपछि रासोपा सदन अवरुद्ध गरेरै बसिराख्नुपर्ने परिस्थिति हो अब आगामी सबै समय।
अब म उसँग अर्को विकल्प म देख्दिनँ कि आत्मसमर्पण गर्नु पर्यो, त्यो त सम्भव छैन होला।
यहाँसम्म लिएर आएर फेरि चुपचाप यतिमै,
अब आत्मसमर्पण त काहीँसम्म नल्याए पनि गाह्रो कुरा हो नि। तपाईँ हामीलाई नै आत्मसमर्पण गर्नु पर्यो भने तपाईँ बोल्नै जान्नु हुँदो रहेछ, बोल्न जान्दिनँ भन्नुहोस् भनाउनु म तपाईँलाई भने मलाई त त्यो भन्न त गाह्रो छ नि। म जिद्दी नै गरिरहन्छु, के के भन्छु, बिङ्गा लाउँछु, तपाईँको विचारमा त्यो होला, मेरो विचारै यही हो, मेरा स्रोतहरू यी हुन् भन्छु, म ढिङ्ने गरिरहन्छु नि। किन हात उठाउनु त मान्छेलाई मन पर्दैन नि त। त्यसकारण विन विन भनेको नै त्यही हो। त्यसकारण मैले के भनेको थिएँ भने यिनीहरूलाई तिमीहरू यसो नगर, तिमीहरू कसो गर भने विन विन 50, रासोपा पनि 50% डाउन, तिमीहरू पनि 50% डाउन हो। तत्काललाई संसदीय समिति गठित नहुने, तिमीहरूले यहाँ विन गर्यौ, रवि लामिछानेलाई चाहिँ चारखानमा ल्याइदिने, उसले त्यहाँ विन गर्यो। र तिमीहरू संसदीय छानबिन समिति नगरिकन रासोपालाई महत्त्वमा ल्याउन सफल भयौँ भन्ने भाषण गर्दै हिँड्नु। अनि रासोपाले हाम्रो मुख्य कुरा त यो आवाज उठाउने कुरा मात्रै थियो, मुख्य कुरा रवि लामिछानेलाई चाहिँ गर्मीबाट काठमाडौँ ल्याउनु थियो भन्छ, टुँडिखेलमा भाषण गर्छ। अब बालेन शाहले टुँडिखेल बनाइदिएकै छ, यिनीहरूले त बस पार्क बनाएको थिए हरामीहरूले।
त्यहाँ त अहिले दुबो सुबो रोपेर अब भाषण सासण त लगभग रोकिने होला त्यहाँ।
अब के त्यसो भने टुँडिखेल किन चाहियो त्यसो भने दुबो रोप्नलाई? भाषण त गर्छन् होला यिनीहरूले होइन। तर लज्जास्पद कुरा के भने पूर्ववर्तीले त्यहाँ बस पार्क बनाएको थिए, यो नगरपालिका भन्ने नै त्यहाँ सटर बनाएर माल खान्थ्यो क्या। तपाईँ अहिले यहाँ म पटक पटक भनिरहेको हुन्छु नि त, जस्तो यो विजय मेमोरियल छ कालिका थानको, अनि यो दिल्ली बजार ओह्रालोको कन्या स्कुल छ, पद्मोदय मोडको पुतली सडकको पद्मोदय माध्यमिक विद्यालय भइहाल्यो र यहाँ पिकेको पद्मकन्या कलेज भइहाल्यो। ल हेर्नु त यिनीहरूको मुहारै चेन्ज भयो कि भएन? सटर लाएर गोद्दार छन् मास्टरहरू। अनि त्यही सटरबाट आउने पैसाका लागि हेडमास्टरका लागि काटा काट गर्ने र व्यवस्थापन समिति कुन पार्टीको हुने भनेर चाहिँ कालो मुसो ढुङ्गामा लिएर हिँड्थे हरामीहरू। किन रहेछ मै छक्क पर्थेँ। अब के इज्जत छ नेपालमा, भिसीकै के इज्जत छ, मन्त्रीकै, प्रधानमन्त्रीको के इज्जत छ होला त यो देशमा?
किन यिनीहरू मरिहत्ते गर्छन् भनेको त करोड करोड गोद्दार छन् त्यहाँबाट केटाहरू। त्यस कारणले यसको लागि त शहीदले त्याग बलिदान गरेको होइन नि, मुख्य मुख्य मुद्दा चाहिँ यो हो। उनी राजदूतै हुनको लागि पनि मरिहत्ते अब के हुन्छ भनिहाल्यो नि परराष्ट्र मन्त्रीले नै, जापानको दूतावास कुखुराको गुण जस्तो छ भनेर। उनी नै के भन्छन् फेरि, म गाडीमा हिँड्दाखेरि पुतली सडकमा झुत्रे मुत्रे यस्ता थाङ्ना माङ्ना लुगा लगाएका मान्छे मात्रै देख्थेँ, अहिले त सबैको हातमा मोबाइल देख्छु, तर हाम्रो जापानको दूतावास चाहिँ कुखुराको गुण जस्तो छ भनेपछि त हेर्नु त लेभल नभएका मान्छेले बोल्न थाल्यो भने के कहाँ कुरो खुस्किन्छ भन्ने कुरा एउटा नाङ्गो उदाहरण हो क्या। उनले नै भनेअनुसार पनि जापानको दूतावास त कुखुराको गुण जस्तो रहेछ त। फेरि हिजो पुतली सडकमा हिँड्ने मान्छे झुत्रा झाम्रा हुनु र 21औँ शताब्दीको दूतावास कुखुराको गुण जस्तो हुनु एउटै कुरा भएन। ल जुद्ध शमशेर उनकै हजुरबा भन्छन् जुद्ध शमशेर, अब के हो कुनै राणाहरूको त चारतिर बच्चा जन्मिन्छन्, कता हो त्यो मलाई थाहा भएन, तर जुद्ध शमशेर के के भनिरहेको हुन्छ नि ती कमैयाहरू। अब तिनकै पालामा स्थापित भएको होला के होला त्यो लन्डनको दूतावास हेर्नु त कस्तो छ अहिले। जुन किन्सिङटन प्यालेसमा चाहिँ हाम्रो दूतावास छ, लन्डनकै सबभन्दा रोजा ठाउँ हो त्यो। अनि उनका पालाको चाहिँ कुखुराको गुण जस्तो हुने, उनका हजुरबाको पालाको चाहिँ अनि नारायणहिटी प्यालेस जस्तो हुने। उति बाह्रखम्बाको हेरौँ न भारतीय दूतावास हाम्रो नेपालको होइन, भारतीय दूतावास होइन, दिल्लीको नेपाली दूतावास हेर्नु न कस्तो छ अहिले नै, हेर्नु न कस्तो छ। ल त्यो बाह्रखम्बा दिल्लीकै सबभन्दा रोजा ठाउँ र हाम्रो दूतावास दिल्लीकै सबभन्दा राम्रो चाहिँ परिसरभित्र छ। यिनीहरूले त्यहाँ लगेर आफ्ना ज्वाइँ सम्धि भाइ भतिजा सुताए, त्यो अर्कै कुरा हो। मैले पहिला पनि भनिसकेँ, 10 वर्ष अगाडि म लन्डन पुग्दाखेरि एउटा कोठा देखाएँ त्यहाँ साथीहरूले, सर यो कोठा हो, यो कोठामा चाहिँ गोरख शमशेर 6 महिना आएर सुतेको थियो भन्थे। है तेरी जस्तो लाग्यो। पछि म इन्डियन दूतावासमा पुगेँ, सर यो कोठामा पिएल सिंह 1 वर्ष आएर सुतेको थियो भन्छ त हरामीहरू। यिनीहरूको त ससुराली पो रहेछ यो दूतावास भन्ने त भन्ने, किन ज्वाइँलाई नै दूतावास राजदूत बनाउँछन्, किन सम्धिलाई नै राजदूत बनाउँछन् भने त यो रहेछ कारण। कि दलाललाई बनाउँछन्, किन बढी पैसा उसले बुझाउने भयो, अनि एउटा दलाललाई अथवा सम्धिलाई ज्वाइँलाई राजदूत बनाएर पठाउने, त्यहाँबाट ढलिमली गर्ने। यो मलाई अचम्म लाग्दै गयो। पछिबाट म बेल्जियममा पनि पुगेको थिएँ एकपल्ट, त्यहाँ चाहिँ मेरा मित्र थिए राजदूत, उनकै निवासमा मलाई बस्ने बन्दोबस्त गरेका थिए। एउटा लठुवा मन्त्री यहाँबाट चाहिँ पेरिस जान्छ अरे सम्मेलनमा, पेरिस र ब्रसेलको बिचमा ड्राइभमा चाहिँ 5 घन्टाको फासला छ। अनि पेरिसबाट चाहिँ धम्क्याउँछ अरे, राजदूत साहब मलाई लिने एउटा गाडी पठाउनुहोस्, मलाई चाहिँ बेल्जियम घुम्नु छ भन्छ अरे। अब उनीहरूको बाध्यता के रहेछ भने बिचरा एउटा गाडी पठाउनु पऱ्यो भने सोध्नु पर्ने रहेछ, ल गाडी पठा भन्दैमा गाडी पठाउने कुरा हुँदो रहेछ, तपाईँलाई जागिर खानु छ कि छैन भन्छ अरे फेरि त्यहाँबाट। अब लेखेँ, अब राजदूत जा लाग्यो कति करोड बुझाएर राजदूत भए हुन्छ, जागिर त खानु छ, 10 दुनियाँ गरेर 10 कम्प्रोमाइज गरेर चाहिँ उसले जागिर बचाउनु पर्ने चाहिँ हुन्छ। यो कुरा मेरो दिमागमा चलिरहेको थियो। म चाहिँ राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा चाहिँ यो अपरेसन गर्न भनेर गएँ केही वर्ष पहिला, यो पनि 10-12 वर्षभन्दा बढी नै भइसक्यो। गएँ त्यहाँ फर्स्ट सेक्रेटरीसँग चाहिँ कसले हो मलाई यहाँ नम्बर दिएको थियो, मैले फोन गरेँ, सर हामीले केही सहयोग गर्नुपर्छ कि भन्यो त्यसले। अँ गर्नुपर्छ, एउटा सहयोग गर्नु न मलाई भने मैले। के सहयोग गर्नु पर्यो भन्यो। राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा म हस्पिटलाइज छु, मलाई यताउता गरिरहनुपर्छ, दूतावासको एउटा गाडी मेरो गेटमा ल्याएर राखिदिनुहोस् न भने मैले। हरामीलाई के भन्दो रहेछ भनेर, सर त्यो त हामी गर्न सक्दैनौँ भने के गर्न सक्छौ त त्यसो भने तपाईँले, अर्को एउटा भन्नु न सर भन्नु। त्यसो भने म आगरा घुमेर आउँछु, यहाँबाट अपरेसन गरिसकेपछि रिफ्रेसमेन्टको लागि आगरासम्म एउटा गाडी दिनुहोस् न त भने मैले। त्यो पनि सक्दैन भन्यो। त्यसो भने कि एक कप चिया खुवाउँछस् त मलाई भनेर ठट्टा गरेको थिएँ कि मैले। एउटा जोक जस्तो बनायो क्या यिनीहरूले देशलाई। अब यो कमिटी ती जोकको एउटा पराकाष्ठा हो क्या। आफूलाई छान्न आफै कमिटी भने चाहिँ कस्तो, मलाई छान्न मै कमिटी गठन गराएर बसेँ भने त्यसले के जाँचबुझ गर्ला त भोलि।
अनि यो फेरि शङ्करदास बैरागी जो 64-65देखि ती परराष्ट्रमा त्यो चाहिँ रहँदै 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 अरूलाई भए भए मिल्दैन त्यो, फेरि त्यो पर्दैन त्यो, यिनी त्यसलाई तोडेर यहाँ चाहिँ मुख्य सचिव खाए। मुख्य सचिव खाइकन फेरि उनको साथीलाई चाहिँ नि यसो बनाउनलाई भनेर 3 दिन जति बाँकी हुँदाखेरि सुरक्षा सल्लाहकार भन्नेमा गए अनि वैकुण्ठ अर्याललाई लिएर आए। त्यो एक खालको राजनीतिक रूपमा आफ्नो साथी सर्कललाई कुनै न कुनै सौदाबाजी गर्नलाई तत्पर रहने यी व्यक्तिले अनि त्यहाँ चाहिँ गृह मन्त्रालय मातहत हुने त्यो सहसचिव जो छ त्यो त अहिले देखिएको हो, ऊ त माथिसम्म भन्ने कुराहरू जुन छ त्यो त्यसबाट आउने रिपोर्टलाई यी चाहिँ यो नौबुधे कार्यादेश यो त्यो गरेर अनि यसले उयो रासोपाले भने जस्तो सुनपानी नसर्के के गर्ला डाक्टर साहब?
अब यो त उनीहरूको, मैले यसमा त पहिल्यै भनिसकेँ नि, उनीहरू के गर्छन् भनेदेखि जस्तो मुख्य सचिवलाई चाहिँ कति 3 वर्ष है कति भन्ने कार्यावधि हुँदो रहेछ। अब त्यो कार्यकाल पुरा गरेर मात्रै ऊ त्यहाँबाट रिटायर भयो भनेदेखि जुन मान्छेलाई उनीहरूले मुख्य सचिव बनाउनु पर्ने छ त्यो कहाँबाट कहाँ पुग्दो रहेछ। अनि उसलाई चाहिँ तपाईँलाई बरु हामी युकेको राजदूत बनाइदिन्छौँ, राजीनामा दिनुहोस् भन्यो। अब यति उसको वेट हुँदो रहेछ त्यहाँ, 7 दिन मात्रै बाँकी हुन्छ उसको, तर 7 दिनमा जमिन अर्को रिटायर भएर 3 नम्बरको आइपुग्छ त्यहाँ। त्यसपछि उसले राजीनामा दिन्छ, अनि उसले राजीनामा दिइसकेपछि के शर्तमा राजीनामा दिन्छ भनेदेखि तपाईँलाई युकेको राजदूत बनाइदिन्छु। अब उसलाई युकेको राजदूत बनाएर उता पठाइदियो, अनि अर्को एउटा लाउकेलाई यहाँ मुख्य सचिव बनाएर लिएर आयो, ब्ला ब्ला ब्ला। यो चाहिँ होले प्रहरीमा पनि यही हो, सबैतिर यही हो, सके त सेनामा पनि यही होला। अब सेनाको त बोल्ने कुरा आएन, आँखापट्टि बाँधिदियो भने गइहालियो, आँखापट्टि बाँधेर लगेर चिसो छिडीमा एक महिना राखिदियो भने त दुर्गा प्रसाई भइहाल्यो नि, भइएन? कसरी हात उठाए त रविन्द्र मिश्र र त्यो धवल शमशेर राणा भन्ने, हेर्नु त कस्ता ल हेर्नु, त्यस्ताले राजा ल्याउँछु अरे, त्यस्ताले राजा ल्याइदिने ल हेर, त्यसरी राजा आउँछ?
धवल शमशेरले
म पहिल्यै भन्थेँ नि यो असम्भव कुरा हो भनेर। बिचरा आखिर लास्टमा गएर त त्यो गरी खाने मान्छेलाई लगेर ठोसिदिए उनीहरूले। अब यस्तो गाह्रो हुन्छ। त्यसकारण उनीहरूले के गरे भने हरेक कर्मचारीलाई मोलतोल गरेर, किनभने सेटिङमा यिनीहरूले गोदेको हुन्छ। जस्तो त्यो सेरा दरबार सचिवलाई थाहा नभइकन गएको होला त, बालुवाटार मुख्य सचिवलाई थाहा नभइकन त्यो गएको होला त, पतञ्जली यिनीहरूलाई थाहा छैन होला त, त्यो माकुने बिचरा गरिबले त्यस्तोले त्यत्रो खान सक्छ? हजुर यो त भन्यो होला, यहाँ यसो मिल्छ उताउति के भन्यो होला, ग्वाममा लगेर गरिबलाई फसाइदिए। अब लगेर त बिचरा बाहुनचरी।
अहिले केपी ओली मेरो राजनीतिक सक्न चाहन्छन् प्रतिशोध भन्दै अब रोइ कराई गरेर बसेका छन्, खैर कुन रूपमा लिएर जान्छन्। अनि डाक्टर साहब जस्तो अब यो समितिमा त यो खालको प्रश्नहरू रहिआयो, तर फेरि प्रचण्डले चाहिँ अथवा माओवादीले यो समितिलाई स्वीकारिहाल्ने र प्रचण्डको अर्को एउटा अभिव्यक्ति कि रवि र रासोपालाई अन्याय नहोस् भनेर म निरन्तर प्रयासरत छु, यो के खालको अभिव्यक्ति?
अघि भने नि व्याख्या, राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। इनफ्याक्ट रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ भन्ने मास्टर माइन्डले प्रचण्ड हो क्या। केटाहरू कुरै बुझ्दैन कि क्या हो गाठे, म छक्क पर्छु हो।
उनी भन्दैछन् त
गोर्खाको अलिक लेट हुन्छ कि क्या हो?
रासोपाले अलि पछि बुझ्छ भन्दैछन् उनी फेरि।
जसले आफूलाई जोगी बनाएर लखेट्यो अनि त्यसलाई मैले बचाउन मरिहत्ते ऊ ल भन्नु न, यो यहाँको यो बालेन शाह र धरानको हर्क साम्पाङ चाहिँ लोकतन्त्रको बगैँचामा फुलेका फुल भन्थ्यो होइन। अब अहिले हाम्रो हर्क साम्पाङलाई लखेट्ने त्यहाँको धरानको स्थानीय नेता माओवादी के होइन, फुल्यो त फुल, अनि फुल्यो त फुल।
हो, उपमेयर माओवादीकै हो।
राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। अब समस्या के भने हामी यसरी गोडमेल गरिरहेको हुन्छौँ, हर्कलाई भने पनि यहाँ बालेनलाई भने पनि उनीहरू हामीलाई त दुश्मन लेखेर चाहिँ स्ट्याटसले देखेर स्ट्याटस लेखेर हिँड्छन्। यो चाहिँ आश्चर्य छ। तर राजनीतिमा एउटा सिद्धान्त चाहिँ के हुन्छ भने जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। एकचोटि कृष्णप्रसाद भट्टराईले हो कि क्या भनेको बारम्बार म भनिरहन्थेँ नि, यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो अरे क्या। तपाईँहरू जस्तो युवाहरूलाई बिकिनीसँग के मतलब, केही मतलब छ र? बिकिनीभित्र के छ तपाईँहरूलाई चासो त्यहाँ हो नि, तर सुन्दरीलाई तपाईँको त्यो चाहनासँग मतलब छैन। उसलाई त्यो बिकिनी जुन रङको बिकिनी हुन्छ नि त्यसको मार्केटिङ हो क्या त्यो सुन्दरीको प्रस्तुति भनेको। सुन्दरी आफैको पनि प्रस्तुति होइन, उसको शरीरसँग पनि मतलब छैन। त्यसका आयोजक देख्नु भएन एभरेस्टमा एउटा बच्चीलाई बिचरा उनीहरूले चाहिँ कोनी के कन्टेस्ट भनेर चाहिँ लगाएर एक नम्बर बनाइदिए। एक नम्बर बनाइदिएपछि ह्याप्पी पार्टी भनेर चाहिँ ल्याएर त्यसलाई एभरेस्ट होटलमा हुले, भरे त बेहोस हुने औषधि खुवाएर चाहिँ त्यसलाई दुरुपयोग गर्दैछन्। त्यसको आयोजक मलाई लाग्छ अहिले पनि जेलैमा छ। यही त हो त्यो। त्यो भन्यो भने दिदीबहिनी रिसाइहाल्छन्, भन्नै हुँदैन। तर भयो त यही।
त किन उनीहरूले यो कुरा गरेको त भन्दा हामी पनि भ्रममा पर्नु हुँदैन, होइन? एकजना हाम्रो हिरोइन थिइन्, अब नेपाली हिरोइनको त पनि कुरा पनि गर्न मन लाग्दैन मलाई, झम्टिन आइहाल्छन्, तर कहिलेकाहीँ सन्दर्भ आउँदो रहेछ क्या। एकजना हिरोइन थिइन्, तिनी चाहिँ अहिले अब सबै नेपालको त 98% नेपालीहरूको आफ्नो देशप्रति आस्था भएको मैले पाइनँ भन्यो क्या एकजना प्रतिनिधिले। भर्खरै मैले हिजो पनि कहाँ हो उल्लेख गरेको थिएँ। 2%ले बिचरा यो देश धानिरहेछन्, 98 भन्ने त ठुलो सङ्ख्या हो नि। अब स्वभावतः ती पनि अमेरिकामा छिन्। तिनको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, तिनले के भनेका थिइन् भने हामीले बच्चालाई स्तनपान गरायौँ भने स्तनपान सम्बन्धी भिजन देखाउने हाम्रो लक्ष्य चाहिँ त्यो हो, तर तपाईँले त्यसमा सीमित नरहेर चाहिँ कहाँ कहाँतिर नजर दौडाउनु भयो भनेदेखि त त्यो समस्या मेरो होइन भनेको थिइन् कि उनले। किनभने युवाहरूलाई त्यो बच्चाले स्तनपान गरेको कुरामा केही पनि चासो छैन, स्तनसँग चाहिँ चासो छ उसलाई, उसको चासो त स्तनमा हो नि त, तर आमाको लागि चासो कहाँ हो? त्यो बच्चामा हो। ओहो कस्तो बच्चा रहेछ त्यो, कसरी स्तनपान गर्दो रहेछ, बिरामी बच्चा हो कि आमाको यहाँ हो, त युवाको कहाँ हो? त्यसको स्तन कस्तो छ होला त्यहाँ हो, र आफ्नो हिसाब हुन्छ। त्यसकारण उद्देश्य अनुसार चाहिँ वस्तुलाई चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। यो नाटक हो भाइ, जिन्दगी एक नाटक है, होइन? कोही के के भन्ने छ नि गीत, अब जिन्दगी आज के हुन्छ, आज जिन्दगीको के भरोसा छ, आज यहाँ आज छ भोलि छैन। सिनेमा पनि नाटक हो, वास्तविक होइन नि, तर रुन्छन् त मान्छे, रुन्दैनन्? एउटा भावुक दृश्य आयो भने मान्छे रुन्छन् कि रुँदैनन्? भयङ्करको आयो भने जोसिन्छन्, डान्स आयो कोनि के को डान्स, हाम्रो गोविन्दाको डान्स आयो भने हाम्रो ज्वाइँ हो भनेर यहाँका कवैयाहरू उफ्रिन्थे। अहिले चाहिँ के भन्छ र अहिले मलाई अचम्म लाग्छ के, त्यो सब नाटक हो, उनीहरूलाई पैसा चाहिएको हो होइन। यहाँ आएर हाम्रो एकजना अस्ति फारुक फतेहा कि के अरे
नोरा फतेही 3 करोड लगिन् रे एकै रातमा।
उसलाई त्यो पैसासँग मतलब थियो, हामीलाई मनोरञ्जनसँग मतलब थियो। हामीले मनोरञ्जन गऱ्यौँ, मनोरञ्जन लुट्यौँ, उनले नाचे जस्तो गरिन्, पैसा गोजीमा हालेर हिँडिन्। स्वार्थ त आफ्नो छ नि त।
अहिले देखिएको राजनीतिक स्वार्थमा चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान जुन थालो त्यो रासोपाले, त्यसले अर्थ राख्छ?
त्यसले अर्थ त राख्यो भने पनि घातकै राख्छ। जस्तो रविन्द्र अधिकारीले पारस शाह विरुद्धमा पनि हस्ताक्षर अभियान चालेका थिए, 4 लाख जति हस्ताक्षर आएको थियो। के दियो त परिणाम त्यसले? राजवंश पनि सिद्धियो, अनि रविन्द्र अधिकारी पनि सिद्धिए, राजतन्त्र पनि सिद्धियो, अर्थ त केही पनि राखेन। त्यसकारण मुख्य कुरा चाहिँ रासोपाले आफै भन्न सक्नुपर्छ कि हामीमाथि कसरी षड्यन्त्र भइरहेको छ, विश्वसनीय तरिकाले भन्नु पऱ्यो, डकुमेन्ट चाहिँ बाहिर ल्याउनुपर्छ। जस्तो अहिले कतिले हामीले रवि लामिछाने विरुद्ध मुद्दै हालेका होइनौँ, तर हामीलाई चाहिँ गरियो, रवि लामिछानेको त्यस्तो कुरा हो भने त उल्टो हामी पैसा दिन्छौँ भनिरहेछ। भनेपछि कुनै कुराबाट पनि उनीहरू गल्दैनन्, किनभने उनीहरू रवि लामिछानेलाई सिद्ध्याउनेपट्टि नै छन्। त्यसकारण हामीले के भन्यौँ भने यो प्रतिशोध हो भनिदिउँ र हामीले सहकार्य पनि गर्न खोज्यौँ। तर यो रासोपाको पङ्क्ति चाहिँ यस्तो रहेछ, गोपी कृष्ण कौनै हुनुपर्छ भन्न ठान्दो रहेछ। मैले हिजो पनि एउटा देखिरहेको थिएँ, रासोपाकै नामबाट मुख छोडिरहेको थियो, त्यो अघि भनेको लेडीको भन्दा पनि खतरनाक क्या साला डाका, केही सीमा हुँदैन कि क्या हो यिनीहरूलाई, हर्कसाङमा भन्दा नि खतरा भयो गाँठे, यो त केही सीमा हुँदैन, अभिव्यक्तिमा कुनै बन्देज हुँदैन, जे पनि भन्न पाइन्छ। हिजो पनि देखिरहेको थिएँ कि म त्यस्तो। त्यसकारण म रासोपाका साथीहरूलाई भन्छु, फेरि भन्छु म, तपाईँहरू संयम हुनुपर्छ, तपाईँहरू पोलिटिकल हुनुपर्छ, तपाईँहरू शिष्ट हुनुपर्छ, तपाईँहरू अनुशासित हुनुपर्छ। गाली गलोज गरेर, आक्रोश व्यक्त गरेर, हप्काएर दब्काएर त्यसरी हुँदैन। राजनीति भनेको त यो जटिल मात्रै हुँदैन, यो कष्टसाध्य पनि हुन्छ। मैले भनेको छु नि, जस्तो 2 महिनामा लत्याक लुतुक भयो कि भएन नि धवल शमशेरहरू राजा ल्याउने होइन यिनीहरू, यिनीहरू भातमा आउने, यिनीहरूले के राजा ल्याउने? मैले यति खराब शब्द प्रयोग गरिदिएको थिएँ, सिद्ध भयो नि।
यिनीहरूकै कारणले राजाको त्यो हाल भएको हो नि त। मैले राजैलाई यो भन्दै थिएँ, बाबा तिम्रो हुँदैन, तिम्रो टिम गलत छ, तिम्रो गलत मान्छेहरू छन्, नेपालमा कोही राजावादी छैन, जे राजावादी थिए तिनलाई त तिमीले नै सिद्ध्याइदेऊ। राजावादी भनेको त बीपी उनको क्लायन्ट चाहिँ हो नि त। अहिले पनि बिचरा मनिषा कोइराला हेर त, मनिषै कोइराला सिद्धिन्, यो हो नि वास्तविकता त। मनिषा कोइरालाको कत्रो क्रेज थियो हिजो भनौँ त, खै त अहिले मनिषा कोइराला? हाम्रो केबी रोकाले नि कति राजाको कुरा गरेर हिँडे, खै त केबी रोकाए अहिले? राजाको त नाम लियो कि समाप्त भइन्छ यहाँ त। त्यसकारण मैले चाहिँ ठिकै छ, राजाहरूले यो देश जोडेका हुन्, यो गुण हामीले बिर्सिनु हुँदैन भन्ने अभिप्रायबाट मैले डेन्टिङ पेन्टिङ गरेर तिमीहरू यो सूत्रबाट जाऊ न त, मानेनन् उनीहरू, होइन हामी ल्याउँछौँ, ल्याएरै छोड्छौँ। आयो त उल्टो रे राजा मूर्ति चोरदेखि लिएर त्यो बच्चालाई समेत बिचरा पढिरहेको केटो उहाँले यसो इन्टर्नसिप दिन आएको होला यहाँ होइन, ए राजा हुन आयो भनेर लखेटिए। ल हेर्नु त, छक्क मन्दिरमा चाहिँ वीरेन्द्रको चाहिँ जयन्ती मनाउन मन्दिरमा गएको, तेरो हजुरबाबु मूर्ति चोर भन्दै त्यो केटाले सुनेकै थिएन होला त्यो कुरा, सके दरबारमा हुर्केको छोरो। हेर्नुहोस् त कस्तो बदनाम मान्छेको। हिमानीलाई लखेटेको यिनीहरूले उता गयो उतै लखेट्छ। अनि के एज ए सिटिजन अथवा पूर्व चाहिँ राष्ट्र प्रमुखको परिवार, राष्ट्र प्रमुख आफै उसले अलिकति इज्जत कमान गर्दैन? डिजर्भिङ हो नि त्यो त, जे जस्तै भए पनि। किनभने लोकतन्त्रमा त सबैको प्रतिष्ठा हुन्छ। अभियुक्तलाई पनि चाहिँ यहाँ प्रताडित र अपमान गर्न पाइँदैन लोकतन्त्रमा, कुटपिट थुनछेक यस्तो गर्न पाइँदैन, लोकतन्त्र हो नि बाबा। लागेको कुरा भन्छ मान्छेले, तर हाम्रो भनाइ के भने हामी आफै शिष्ट हौँ न, सभ्य तरिकाले प्राज्ञिक तरिकाले प्रतिकार गरौँ। जस्तो चाहिँ प्रदीप गिरीलाई मैले बारम्बार नाम लिनुपर्ने हुन्छ क्या, लिइराखेको हुन्छु। उनले चाहिँ बजेटको बारेमा अहिले हेर्नु त, यो चुट्टी बजेटको बारेमा असन्तुष्टि व्यक्त गर्दाखेरि कुन कुन शब्दावली प्रयोग गरे त्यहाँ मान्छेहरूले, केही पनि बाँकी राखेनन् नि त। आखिरमा प्रकाशमानले नै तथ्याङ्क भनिदिए, तिम्रो रामेछाप जिल्लाको नेपालभरिको जनसङ्ख्या 0.2.97% हो, तिम्रोमा बजेट चाहिँ 1.2% परेको छ, कति चाहियो तिमीलाई भनिदिए। अब किनभने उनीहरू बाठा, उनीहरू कर्मचारी ल्याएर हजुर यो भनेर कर्मचारी बाठो हुन्छ, कुरा घुमाउन पनि जान्दछ, कलम घुमाउन पनि जान्दछ, बोली बटार्न पनि जान्दछ, निहुरिन पनि जान्दछ, कर्मचारी त भइगयो त्यो होइन। जागिरे जाने गिर्नेलाई कर्मचारी भन्छन् नेपालमा होइन। हजुर यस्तो छ भनेर ल्याएर बताइदिँदाखेरि त हाम्रो कान्छारामले क्लेम गरेको भन्दा धेरै बजेट रामेछापमाथि विनियोजन छ, तिमीले मलाई यसो भन्ने भनिदियो।
कान्छारामले बोल्न खोज्दै थिए तर पाएनन्। तर यहाँ यो जे प्रश्नहरू त्यहाँ खडा भए यसै बिचमा चाहिँ योगेश भट्टराईको एउटा अभिव्यक्ति कि अर्थमन्त्रीले 10% चाहिँ त्यो बजेटको सुरुवातमा लिन्छन्, 10% पछि पार्टीलाई, 10% बजेट परिसके पछाडि, यो नभई त गर्दै गर्दैनन् भनेर जे हिसाबले उनले भने र जसले त्यहाँ बजेट हालेको छ उनीहरूलाई सोधेँ मैले, हाम्रो पार्टीका पनि हो भने, यो खालका उनको जुन अभिव्यक्ति आयो यसले चाहिँ एउटा गम्भीर नैतिकताको प्रश्न खडा गर्यो कि गरेन।
त्यो पुरानो नयाँ कहिलेको हो त त्यो? मैले पनि सुने, मैले त्यसको डेट मैले फेला पारिनँ, कहिलेको हो त यो?
तर जहिलेको भए पनि त अब अहिले बागमतीमा कुन्दन काफ्लेमाथि नि त यो प्रश्न खडा भइराखेकै छ, 10% लियो यो भनेर सञ्चार माध्यम नै आइरहेको छ। अनि अरूले जे खालका यहाँ चाहिँ त्यहाँ संसदमा प्रश्न खडा गरिरहेका छन्, छानबिन भएर यो यस्तो भन्ने कुरा त आएको छैन। पुरानो होस् नयाँ होस् यो त हो त यही अहिले हालसालैको विषयवस्तु त हो नि डाक्टर साहब।
यस्तो हुन्छ नि त, प्रतिपक्षमा भएका बेला जे पनि भन्छन् नि तिनीहरू त हामी चिन्दैनौँ यिनीहरूलाई चिन्दैन। भाइले कुन्दनलाई चिनेको छ, कुन्दन काफ्लेलाई चिनेको छ छैन, बोल्न डर लाग्यो
बागमतीका योजना आर्थिक मन्त्री
होइन? उनी भागमती सागमती त्यस्तै उन मन्त्री त दे दिया बन्दुक हो गया हल्दार यस्तो बोला देशमा के मन्त्री के प्रधानमन्त्री, त्यो कुरा छोडिदिउँ। के हो त उनीहरूको? हामी देखिरहेको छौँ त कसरी मान्छेहरू को को मन्त्री हुन्छन् भन्ने कुरा हामीलाई थाहा छैन। र गोकुल बास्कोटा भन्ने पनि त्यही हो, महेश बस्नेत भन्ने पनि त्यही हो, यो कोनि के एउटा चौधरी भन्ने थियो हाम्रो काङ्ग्रेसको,
चौधरी कि गच्छदार?
होइन गच्छदार त अलिकति हानहुन गरेर पनि आएको हो, तर गच्छेदार गुन्डै हो भन्ने त्यस्तो थिएन, मलाई त्यो थाहा छैन क्या। अब पछिल्लो कालमा त फलानु डन भनी भनिकन आइरहेको हुन्छ नि त। यो हिसाबबाट उनीहरूले चाहिँ मन्त्री बनाउने परिपाटी विकास गरेका छन् होइन। अब योगेश भट्टराईले त्यो भनेको कुरा मैले पनि सुने होइन। त्यो मलाई त्यो मन्त्री जसम्म भएको अब हामीले माने पनि नमाने पनि एमालेको त सचिव पद भनेपछि त कतिजनालाई किल गरेर कहाँ पुग्यो त ल भन्नु त।
सचिव पदको मान्छे
त्यहाँ पुग्न त अर्को 20 वर्ष लाग्नुपर्ने हो नि हाम्रो राजनीतिक पद्धतिलाई मान्ने हो भनेदेखि त। घ्वाप्पै के के गरेर चाहिँ जस्तो कोही सांसद भए, कोही त मन्त्री भए, कोही राजदूत भए, सबै देखिरहेको छ नि त, सबै लिलाम न हुन्छ हाम्रो देशमा त। त्यस्तो मान्छेले त्यो भनेको कुरा मलाई गजब लाग्यो। त्यो त मैले देख्दाखेरि कारबाहीको विषय बन्नुपर्ने हो, किनभने एकदम बदनाम चरित्रको मान्छे अहिले पनि अर्थमन्त्री छ दुर्भाग्यले, सबै आरोपहरू उनीमाथि छन्, अकुत सम्पत्ति कमाएको भन्ने छ, बालौटारको 8 आना जग्गा त इस्टाब्लिसै कुरा भयो त्यो, र अरू जम्मै अब ऊ माकुनेलाई लखेटिरहेछन् बिचरा, भइगयो भनिदिन सकिन्छ नि त उनलाई पनि, जे जस्तै भए पनि राजनीतिमा जीवन बिताएको होइन माधव कुमार नेपाल भनेको। यो पार्टी निर्माण गर्न त ठुलो योगदान छ नि त उनको त। बिचरा ट्याक्टिस मिलेन त मानिसबाट गल्ती त भइहाल्छ नि।
ट्याक्टिस मिलेन। अनि यसमा कहीँ न कहीँ प्रतिशोधको कुनै न कुनै कोणबाट यो एक खालको शङ्काको सुई राख्छ। माधव नेपाल र मेटमणि चौधरी अलि आक्रामक थिए यो एमाले फुटाउने मामिलामा, अथवा भनौँ ती दुईटा चाहिँ एक कोणबाट थिए, अरू अलि नरम, उस्तै परे पार्टी मिल्ने अथवा केपी शर्मा ओलीको आलोचक सबभन्दा बढी। त्यो पोइन्ट अफ भ्यूमा मेटमणिमाथि पनि एउटा प्रश्न खडा भयो, 5 करोड 40 लाखको चेकको पछि भलै के के गरे गुमसुम गरे मिलाए आफ्नै ठाउँमा छ। त्यो दुईजना व्यक्तिलाई मात्र यो चाहिँ नि यो विषयवस्तु उठ्नुको अन्तर्य कतै यिनीहरूलाई मात्र राजनीति सकाइदिएर अनि ती अरू बाँकी बसेका 7-8 जनालाई यतापट्टि मिलान, यो खालको परिस्थिति त थिएन डाक्टर साहब, यो एक खालको शङ्का।
होइन, त्यो शङ्का होइन, त्यो फ्याक्टै हो। के अरे जस्तो 70 करोडको त घटना जिउँदैछ नि त होइन, अनि उतातिर चाहिँ मोहनबहादुर बस्नेतलाई ताने यिनीहरूले होइन, अनि कतिपय अरू केसहरू अब अहिले भैरवा र पोखरा विमानस्थलको कुरा पनि प्रेम आलेले डरलाग्दो ढङ्गले अगाडि ल्याइराखेको स्थिति छ होइन। तर तपाईँ एकचोटि चाहिँ फ्ल्यासब्याकमा जानुहोस्, मैले अघि भने शिष्टाचार संयमता चाहिन्छ भन्ने कुरा, मेटमणिको मुख हेर्नुहोस् त कस्तो बोल्थे तिनी, हेत्तेरिका त्यस्तो पनि कुनै एउटा नेताले बोल्ने भने त म कल्पना नै गर्न सक्दिनँ थिएँ कि मलाई। त्यो तहबाट चाहिँ केपी ओलीलाई उनी दुर्वाच्य प्रयोग गर्थ्यो, सुहाउँदैन थियो नि त बाबा, हेत्तेरिका यिनीहरू त।
त्यही भएर त्यो यसो मौका हेरेर अहिले ट्याक्क हानेको परिस्थिति थियो होला, भलै त्यो जाहेरी नै फिर्ता गरिदिएको भएर अहिलेलाई यसो बचे जस्तो लाग्यो।
अब त्यो जाहेरी हाल्ने मान्छे कस्तो हो फेरि, किन फिर्ता गरेको हो त्यो अचम्म छ नि त। त्यो नै नक्कली हो कि बा धम्क्याएको मात्रै हो कि,
फोटोसहित फेरि बाहिर निकाले फेरि त्यति बेला, अनि
अचम्म छ नि त फिर्ता। अब अचम्म छ नि मान्छेलाई सिद्ध्याउने अनि फिर्ता लिने भने त। अब मेटमणि त अब ठुल्ठुलो बोल्ने टाउको खुट्टाले टेक्ने स्थिति त लगभग छैन उनको। अब त्यो किन कमिसनकै पैसा हो त्यो, गोद्न खोजे, गोद्न खोजे।
ठेक्का कता हालिदिन्छु भनेर
जुन बजेटको कुरा नि, मेरो एउटा कालीकोटको प्रकरण थियो, एउटा छट्टुले के गरेछ भनेदेखि तेरो चाहिँ बजेट मिलाउँदा मिलाइदिन्छु भनेर 2 लाख बजाइदिएछ। बजेट मिलेन, विनियोजित भएन। अनि पछि के के जाति गरेर चाहिँ लागि मिली गरेर यो म छक्क परेँ। म मेरो गृह जिल्ला गएको थिएँ 2 वर्ष अगाडि, एउटा स्कुल थियो, मेरै दाजुले मेरो बुवाको नाममा गणेश प्रावि भनेर खोलिदिएको थियो। पुरै भोटे गाउँ भोटे गाउँ भन्छौँ हामी, त्यो चाहिँ शेर्पा गाउँ हो वास्तवमा। अनि शेर्पाका छोराछोरी पढुन् भनेर मेरो दाइले चाहिँ एउटा स्कुल खोलिदिनु भएको थियो। दाइ पनि बित्नुभयो, त्यो स्कुल पनि भुइँचालाले चाहिँ कचाकुचुक भएछ। म पुगेँ त्यहाँ, पुगेपछि ए तामझाम बाजा गाजा फुल माला गरेर चाहिँ मलाई मान सम्मान यावत गरे। किन यति साह्रो तमास गरेको यहाँ, के हो त्यस्तो भनेर सोद्धाखेरि त सर अब ठुलो डाक्टर युनिभर्सिटीको कृति काठमाडौँ यस्तो यो स्कुल बनाइदिनुहुन्छ होला भनेर गरेको भनिदिए।
छक्क परेँ म त, के गर्ने, धर्म सङ्कट भयो। यहाँ आएँ, यहाँ आएपछि मैले पनि गरेको होइन, जनार्दन थिए अर्थमन्त्री, खै के भयो, जनार्दनले आफै मलाई एउटा फोन गरे, ओहो कमरेड तपाईँले मलाई फोन गर्नुभयो, मेरो पनि एउटा काम गरिदिनु पर्यो, यही मौकामा तपाईँलाई रिक्वेस्ट गर्छु भने। के हो भने, यही भने समस्या, त्यहाँ स्कुलको यस्तो छ, 1-2 करोड कति हुन्छ, तपाईँले विनियोजन गरिदिनु पर्यो। ए यो भूकम्पको नि के भन्ने शीर्षक हुन्छ, त्यसबाट म गरिदिन्छु भनेर भने एउटा प्रस्ताव पठाउनुहोस् भनेर भने। प्रस्ताव पठाएँ। योजना आयोग भने, योजना आयोगमा मैले पढाएको एउटा केटो रहेछ, त्यो हरामीलाई पनि भेट्टाएँ। यति दुःख दिए हरामीहरूले, यो गर भने उसले भन्छन्, ऊ गर भने उसले भन्छन्, आखिर त्यो भएन। किन रहेछ भनेको त पहिले कमिसन बुझाउनु पर्ने रहेछ, किनबेच गर्दा रहेछन् यिनीहरू बजेटहरू योजनाहरू त त्यहाँ जुन उफ्रिरहेछन् उनीहरूले हाउसमा, कारण चाहिँ यो हो। अब कहिले हामीले यो कुरा बुझ्ने? आखिर मैले हात उठाएँ,
त्यो जस्ता तस्तै होला। अब
के त्यो बिचरा, अब के 2 करोड म हालिदिन सक्दिनँ, 20,000 भए हालिदिन्थेँ गोजीबाट बरु, अब 2 करोड मेरो बुत्तामा भएन। त्यसपछि एनआरएनएका साथीहरू एकचोटि यहाँ फेला परे, एनआरएनए डाक्टर साहब केही तपाईँको गरिदिनु परेछ भने हामीलाई भन्नु है भनेर भने। फेरि ओहो यो त राम्रो मौका आयो भनेर, भाइ मेरो एउटा यस्तो छ गाउँको गरिदिउँ न त भनेपछि, त्यहाँ कोशी प्रदेशमा हाम्रो एउटा चाहिँ पार्टीको मन्त्री थियो, त्यसलाई भनिदिनु पर्ला भन्थे, के को भनिदिनु पर्ला, बरु भर्खरै त्यही कोशीको एउटा त्यही जिल्लाको फेरि भर्खरै मन्त्रीसँग मेरो भेट भयो, भाइ गर न यार यस्तो भोटे गाउँमा मेरो बच्चाहरू एकदम गाह्रो भयो, एउटा गर न भनेको सुनेको नसुने गरिदियो। अब यहाँ बजेट पनि हेर्नु, एउटै दमकमा 14वटा बजेट पर्यो भनेर भन्छन्, होइन कि भनौँ भने जुन बुर्ज खलिफा कि के अरे त्यो
बुर्ज ओलिभा, अब त्यसलाई चाहिँ बुर्ज खलिफा उता दुबईतिर भयो, यसलाई चाहिँ अलिकति चेन्ज गरेर बुर्ज ओलिभामा लगेको छ।
2 अरबको अरे त्यो चाहिँ, ल हेर्नु त।
2 अरब कि 3 अरब भन्थ्यो त फेरि।
अब गाउँ गाउँमा बच्चाहरूले पढ्न नपाएर, पानी पिउनु नपाएर, दिदीबहिनीहरू सुत्केरी हुनु नपाएर रोइलो छ। उनीहरू त्यत्रो 3 अरबको महल चाहिँ निष्प्रयोजनशील अवस्थामा भन्नुपऱ्यो वर्षौँ चाहिँ ठडे। हामी गएर आफै गएर हामी हेऱ्यौँ नि, वरिपरि बिचरा हेरेर त्यो मक्का, त्यो अर्को डल्लो,
खेतको बिचमा खङ्रङ्ग एउटा ठडा भएर बसिरहेछ, न केही प्रयोजन छ न केही।
वरिपरि चरम गरिबी क्या, त्यो मक्का बिचरा आदिवासीहरूको मक्का बेच्ने, त्यो चटपटे बेच्ने, त्यो अर्को डल्लो यस्तो उभिएर खान्छन् नि केटीहरू, के अरे त्यो
पानीपुरी।
पानीपुरी ल हेर त बिचरो बेचेर बसिरहेछन् देशवासीहरू चाहिँ। ठुङ्ग 3 करोडको बिल्डिङ चाहिँ उत्तानो टाङ्लाएर चाहिँ पसारो परिरहेछ। अब पार लाग्छ यो देशमा?
अनि यसकै त कत्रो विवाद आयो, उहाँ भ्युटार भन्दै सिमेन्टवालाले जागिर पायो, वालाले जागिर पायो, यी खालका प्रधानमन्त्रीकै अभिव्यक्ति थियो त्यति बेला।
तेरिका शङ्कर भण्डारीले एकचोटि एउटा स्पिच गर्दै गरेको मैले सुनिरहेको थिएँ। त्यति बेला आजभन्दा सुभाष नेम्बाङ हुँदैखेरिको कुरा हो यो। त्यति बेला चाहिँ 82 अरब यो निर्माण व्यवसायहरूलाई भुक्तानी दिन बाँकी छ भन्ने थियो। अब हामी यहाँ चाहिँ निर्माण व्यवसायहरूलाई गाली गर्नमा आनन्दित हुन्छौँ। उनीहरूले अब ब्याङ्कमा लोन लिएर उनीहरूले चाहिँ एक्सकाभेटर किनेको होला, डोजर किने होला, मजदुरलाई पेमेन्ट दिनुपर्ने होला। अस्ति नै नाथममा गइरहेको थिएँ एउटा गेस्ट लेक्चर गर्न भनेर, त्यहाँ एउटा पुल छ नि त्यो के अरे टेकुमा, त्यो पुलको नाम के अरे बाबु मात्रै भनेर भनेको थिएँ। सर्रै तलबाट विद्यार्थीले पप्पु पुल सर भनिदियो। ल हेर्नुहोस्, त्यो पप्पु भन्ने कन्स्ट्रक्सनले बनाएको त यिनीहरू चाहिँ कहाँको पुल चाहिँ 5 थरको हेवा खोलाको पुल भत्क्यो, कोनि कहाँको चाहिँ यो दाउन्नेको बेली ब्रिज भत्क्यो भन्छन्। काठमाडौँमै नाकैमा पप्पु पुल चाहिँ सुचारू हुन नसकेर उहाँ ल हेर्नु त,
अनि प्रधानमन्त्री त सामाजिक सञ्जालमा आजै चाहिँ नि देश बन्दैछ हेर्नुहोस् बाटोघाटो भनेर सानो एउटा कहाँको बाटो बनेको भिडियो हालेर बसिराख्नु भएको छ मजाले।
अनि बन्दै पनि छ होला, त्यो बनेकै छैन भन्ने कुरा केही पनि छैन। तर बनाउनुभन्दा एटेन्डेन्स भन्दा चाहिँ मेन्टेनेन्स ठुलो भन्छन् नि अङ्ग्रेजीमा। जे चिज बनिरहेछ त्यो चिजमा फलोअप गर्नुपर्छ कि पर्दैन त? यिनीहरूको चाहिँ होडबाजी कहाँ भयो भने खालि युनिभर्सिटी खोल्ने मात्रै हुँदा हुँदा भोजपुरमा पनि युनिभर्सिटी चाहियो यिनीहरूलाई। ल हेर्नुहोस्, भोजपुर क्याम्पसमा म 20 वर्ष पछाडि भोजपुर क्याम्पसमा पुगेको थिएँ, कहिले हो म हुँदाखेरि कस्तो चाहिँ त्यो गुलाबको फुल जस्तो थियो त्यो क्याम्पस त्यहाँको। अहिले त किङ्रिङ उत्तानो परेर बसिरहेको छ त्यहाँ त। एउटा क्याम्पसको अवस्था भोजपुरमा त्यस्तो छ। अब उपरमा विश्वविद्यालय बनाएर तपाईँले के गरिदिनुहुन्छ त्यहाँ? कहाँबाट बजेट ल्याउनुहुन्छ? कहाँबाट विद्यार्थी जोड्नुहुन्छ त्यहाँ? कुन चाहिँ टिचर गएर बस्छ त्यहाँ?
अब त्यसको त एउटा होडबाजी पनि छ, अन्तिममै पनि छौँ डाक्टर साहब। काठमाडौँ र धरान हुन त 42वटा देशभरका अरू स्थानीयले बजेट ल्याउन सकेका छैनन्, तर मूल रूपमा यी दुईवटामा चाहिँ बडो चासो। काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृतसँगको लफडा, धरानमा उपमेयरसँगकै लफडा। अब यो 10 गतेभित्र बजेट नल्याउने हो भनेदेखि सङ्घीय सरकारले दिने अनुदान नदिने यी खालका कुराहरू, यो घर झगडाले तल चाहिँ कतिको इफेक्ट पारिरहेको छ डाक्टर साहब?
तल त बर्बादै भएको नि त। अब सबै बजेट चाहिँ फ्रिज हुन्छ। यिनीहरूको झगडाले गर्दाखेरि वडाले कुनै प्रोजेक्ट नपाउने कुरा त नाङ्गै छ होइन। अब उपभोक्ताहरू यसबाट पीडित हुने भए, अब विकास निर्माणको गति अवरुद्ध हुने भयो। यो चाहिँ प्राविधिक कुरा भयो होइन। मैले भन्न खोजेको मूलभूत कुरा चाहिँ के छ भने फलस्वरूप भन्नुभयो सङ्घीय व्यवस्थामाथि प्रश्न उठ्यो गम्भीर। एकातिर प्रधानमन्त्री खबरदार संविधान भन्छन्, अनि यो नि यसबाट के विरोधाभास देखियो भनेदेखि यिनीहरूले सङ्घीय व्यवस्था भने पनि होइन सबै चाबी त काठमाडौँमै रहेछ। सिंहदरबार उनीहरू भन्छन् गाउँ गाउँमा सिंहदरबार। मलाई हिजो एउटा राम्रै नगरपालिकाको मेयरसँग यसो खाजा भेटघाट मेरो भइरहेको थियो। नगर अधिकृत पनि काठमाडौँबाट जाने रहेछ होइन मेयर साहब भनेर मैले सोधेको, हजुर पनि मेयर साहब ए नगर अधिकृत सुब्बा जान्छ भन्दै थिए। अनि के सङ्घीयता भयो त यहाँ? फलस्वरूप यो धुलीखेल नगरपालिकाले सङ्घीयता स्थगन सम्बन्धी प्रस्तावै पारित गरेर पठायो। भनेपछि आगो लागेन सङ्घीयतामाथि। यो चाहिँ मूलभूत प्रश्न हो। फ्रिज हुन्छ कि हुँदैन, नगरपालिकाले बजेट चलाउँछ कि चलाउँदैन, बजेट जान्छ कि जाँदैन भने जाँदैन, उनीहरू त्यसै पनि यसो गरेर बसेका छन् नि त। आखिर बजेट यहीँबाट जाँदो रहेछ। अनि तल बालेन शाहहरूले चाहिँ मेरो तरिकाले ऊ हर्क सामन्त हिजो भन्दै थियो, मेरो हो, मलाई जे मन लाग्यो म हुँ ल हेर, त्यस्तो पनि हुन्छ। त्यो त टिम हो नि, हामी सबै मिलेर गर्छौँ, साथीहरूको सहयोगले, साथीहरूको पनि भावनालाई, सबैको भावनालाई विचारलाई समेटेर हामी चाहिँ नगरलाई धनधान्य बनाइकन छोड्नेछौँ भन्ने लाइन त यो होइन। म नै हो चारैतिर, म नै चाहिएको भनेदेखि त्यसो भने ओली पनि म भनिदिन्छन्
आफू केन्द्रमा राख्ने विषय। जसपा नेपालले सरकारलाई दिएको जुन समर्थन फिर्ता लियो, तत्काललाई तात्विक अर्थ राख्दैन, तर जे खालका उसले विषय असन्तुष्टिहरू ल्यायो, जसपालाई चाहिँ कतिको यो सहज बनाउँछ डाक्टर साहब?
होइन। तात्विक अर्थ लाग्दैन भने यो त्यो मधेसवालाहरूको पार्टी थियो नि एउटा, यो रेशम चौधरीसँग एकता गर्ने, त्यही कारण उनलाई चारखाल पुर्याइएको भन्थे नि त। तात्विक जनमत तात्विक अर्थ राख्दैन थियो भने त्यो नाटक त्यहाँ किन हुन्छ?
जनमत
तात्विक अर्थ पनि राख्छ होला। मैले सुनेको एउटाले फिर्ता लियो भनेदेखि विश्वास प्राप्त गर्नुपर्ने प्रक्रियामा जानुपर्छ अरे। रिस उठिरहेछ त्यहाँ कतिले चाहिँ किनबेच इत्यादि गरिदियो भनेदेखि त जागिर त जान पनि सक्ने भयो। उहाँले जति नै संविधान प्रेम देखाए पनि वास्तवमा प्रेम भनेको त उहाँहरूको समर्पण भाव भनेको त पदैमा हो। त्यो भएको हुनाले केही न केही फरक पार्न पनि सक्छ। तर जसपाको हकमा चाहिँ उपेन्द्र यादवमाथि दुर्व्यवहार, ठुलो दुर्व्यवहार गरेको छ यिनीहरूले। खड्गै ओलीले चाहिँ सबैभन्दा बढी दुर्व्यवहार गरेको छ। किन हो म त्यो बुझ्दिनँ। उनले त निरन्तर सहयोग दिइराखेको हो। त्यति बेर पनि एउटा दिल्लीमा कन्फरेन्स लिन चाहिँ पुगिराखेका थिए, स्वास्थ्य मन्त्री थिए, छँदाछँदैको स्वास्थ्यलाई वा त सारेर कानुनमा ल्याइदियो। त्यहाँ ल्याउने बित्तिकै त्यहाँ के हुँदो रहेछ भने इन्टरनेसनल चलन अनुसार मञ्चमा बसिरहेको छ र त्यो मन्त्रालयको प्रतिनिधिको रूपमा नै गएको हो। त्यो मन्त्री नरहने बित्तिकै त भुइँमा आउनु पर्दो रहेछ बिचरा। अब आउनु पर्छ कि पर्दैन थियो भन्ने पनि तपसिलको होला। तर उपेन्द्र पढे लेखेको व्यक्ति भएको हुनाले अब मेरो पदै छैन भने म किन त्यहाँ बस्ने भने तल आएर बसे उनी बिचरा। त्यस कारणले यो तरिकाले जुन साथीहरूले शासन गरिराखेका छन् यो वास्तवमा लोकतन्त्रको धमिरो चाहिँ यो हो। तर उनीहरूले लोकतन्त्रको धमिरो त दुर्गा प्रसाईलाई देखे बिचरा।
उसले त विकृति विसङ्गति छ, अरूहरूको हातमा यसको देशको अर्थतन्त्र छ, ब्याङ्कहरू डुब्दैछन्, मेडिकल एजुकेसन बर्बाद भयो, अब नर्सहरू पनि फिलिपिन्सबाट ल्याउनुपर्छ, नेपाल र नेपालीलाई यसबाट गाह्रो छ साथी हो भनेको न हो बिचरा। शैली मिलाएन होला, तौर तरिका ब्लन्ट भयो होला, हाउसमा त त्यस्तो बोल्छन् भनेदेखि अब दुर्गा प्रसाई भनेको त एउटा साधारण मान्छे हो, व्यावसायिक मान्छे हो, यिनीहरूले नै चाहिँ टाउकामा टेकेर चाहिँ आकाशमा पुगेको मात्रै हो, होइन भने त दुर्गा प्रसाईको त नामै नआउने थियो। यिनीहरूले मार्सी धान चामल खाएर न दुर्गा प्रसाईलाई जनजनले चिनेको, त्यसपछि एमाले केन्द्रीय कमिटीमा लगेर चाहिँ टाँसिदियो। भीमरावलाई बाहिरको बाटो, दुर्गा प्रसाईलाई भित्रको बाटो भनेपछि के आधारमा केन्द्रीय नेता पुग्ने परिपाटी रहेछ त माओवादी एमालेको? अब माओवादी पनि यही हो, काङ्ग्रेसको त झन् हामी देखि नै रहेको छौँ, एकैचोटि भाउजूलाई बनाउनु पर्ने थियो, त्योभन्दा पहिला चाहिँ उमेश श्रेष्ठलाई बनाउनु पर्यो। अनि ऊ ढुन्डीराज शास्त्री बिचरा रुँदै रुँदै यो देशले थाहा पनि पाएन, उनी दिवंगत भइसके। आजै चाहिँ म उहाँप्रति चाहिँ गहिरो श्रद्धाञ्जली समेत पनि व्यक्त गर्न चाहन्छु। अवस्था यो छ, आदर्शको लागि जब राजनीति भएन भने यस्तो हुन्छ भन्ने कुराको नाङ्गो दृष्टान्त यो हो। आदर्शका लागि लडियो भने त अमेरिकै आए पनि हल्लाउन सकेन नि त इरानलाई, क्षति त छ तर हामी मर्न तयार छौँ भने आदर्श भनेको त्यो हो नि। अतिवाद हो, त्यहाँ धर्मान्धता हाबी छ, त्यो कुरा मैले माने, तर त्यो त उनीहरूको छनौट हो नि। हामी मर्न तयार छौँ तर हाम्रो धर्म संस्कृति परित्याग गरिँदैन, विदेशी हस्तक्षेप सहिँदैन भनेर इरानका जनताले चाहिँ दृढ निश्चय गरे भने त्यो उनीहरूको आन्तरिक मामला हो नि। हामी गति छाडा छौँ भन्दैमा अरू पनि नाङ्गै हिँड्नुपर्छ भन्ने माग त राख्न सकिँदैन नि। यो हिसाबबाट सोच्नु राम्रो हुन्छ। दुर्भाग्य मैले अघि भने 98%मा यो सोच छैन भन्ने ती मेयरले मलाई भने, म स्तब्ध भएँ। किनभने मेरो टकमा पनि धेरैले यो कुरा भनेका थिए, हाम्रो उपेन्द्र यादवले नै भनेका थिए, विमल कोइरालाले नै भनेका थिए, अरू मन्त्रीहरूले नै भनेका थिए, क्याबिनेटमा देश र जनतालाई लिएर कहिल्यै एउटा नै कुरा आउँदैन अरे कि। हाम्रो केपी ओलीको कुरा गर्ने हो भने त क्याबिनेटमा 2 घन्टासम्म भाषण दिन्छन् अरे क्याबिनेटमा, क्याबिनेटको बैठकमा। ल आज बैठक सकियो भन्छ ल अरे, ल हेर्नु
अरूले अनि के गर्ने त्यो, यसो ल्यापटप एकछिन हेर्ने फर्केर आउने,
चुई गऱ्यो भने कान्छाराम बनाइदिइहाल्छन्, हजुर हजुर भन्नु पऱ्यो, हजुर हजुर भन्दा भन्दै यिनीहरूको एक वर्ष जाने भयो, अर्को हजुर तयार बसिरहेछ फेरि।
अर्को भाषण कम हुन्छ नि त, फेरि अर्को
अब यही तरिकाबाट हामीले नेपाललाई नेतृत्व दिने हिसाब किताब गऱ्यौँ र यसैलाई लोकतन्त्र हो भन्यौँ।
शब्द त्यति आउँदैन।
त्यसै कारण मैले भने यो चाहिँ लोकतन्त्र होइन, यो लुटतन्त्र हो। नेपालमा अहिले जुन प्रणाली हाबी छ त्यो लोकतन्त्र होइन, यो चाहिँ लुटतन्त्र हो। हामी पनि छाडा अराजक भएर गएका छौँ। सोसियल मिडिया एउटा विज्ञान प्रविधिले हामीलाई ठुलो मौका दिएको थियो, यसलाई पनि हामीले फोहोरी बनायौँ क्या, यति फोहोरी कि हेर्न पनि घिन लाग्छ, डर लाग्छ। अनि नेतृत्वले अलिकति हामीलाई सुशिक्षित गर्छ कि भन्यो, तरवार निकालेर हिँडेका हुन्छन् फेरि, तँ छैनस् कि म छैन, उनीहरू यो लाइनमा हुन्छन्। अनि मिडियाका साथीहरू चाहिँ हर्क साम्पाङ र सुरेन्द्र केसी उग्र रूपमा आम्ने सामने भए। ल हेर्नुहोस्, ल ल, this is bad, यो नगरौँ भन्छु म चाहिँ, तर मैले पनि भन्न भन्दा अरू गर्न सक्दिनँ, गर्नेहरू गरेका गरे हुन्छन्, भन्नेहरू हेरेका हेरे। उही हाम्रो दुर्गेश थापाको गीतले भने जस्तो दुश्मन हेरेको हेरे, प्रधानमन्त्रीले बरु त्यो गीत हेरे हेरान, बधाई पनि दिए अरे होइन।
हो,
तर मुख्य कुरा चाहिँ व्याख्या होइन, परिवर्तन हो भनेको छ नि त हाम्रा कमरेडहरूकै गुरुले। मभन्दा अगाडिकाले दुनियाँलाई व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या थिएन, महत्त्वपूर्ण कुरा त दुनियाँको बदलाव थियो, जुन चाहिँ कहिले पनि हुन सकेन। हाम्रो देशमा छुवाछुत कायम रह्यो, महिलामाथि दुर्व्यवहार कायम रह्यो, दुर्गम र अल्पसङ्ख्यकहरू हिजो ऋषि धमलाको नयाँ हो कि पुरानो थाहा छैन, राउटेहरूको भिडमा पुगेको रहेछ ऋषि धमला। के चाहिएको छ तपाईँलाई भन्दा त राउटेको राजा त के भन्छ, हामीलाई चामल चाहिएको छ। कति चाहिएको छ? हामी 80 गर्छौँ, 80 बोरा चाहिएको छ। ल भयो, अब के चाहिएको छ? हामीलाई तरकारी पनि चाहियो। हेर्नु त बिचराले हिँडियो नेपाली जनताले ठुलो कुरा त माग्दो रहेनछ नि, मलाई गाडी चाहियो, मलाई बाटो चाहियो पनि भन्दो रहेछ घाटे, मेरो छोराछोरी पढ्नु पर्यो, मलाई डाक्टर चाहियो, उपचार चाहियो, रोजगारी चाहियो पनि भन्दो रहेछ, एक बोरा चामल माग्दो रहेछ बिचरा। यस्तो निमुखो जनतालाई पनि हामीले न्याय गर्न सकेनौँ भने हामी त वास्तवमा उपयुक्त मान्छे होइनौँ क्या मैले देख्दा।
ऋषि धमलाले पनि दिन्छु भनेर आएका छन्, अब कुन दिन देलान् नदेलान्। डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।